नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा। रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्स लिएर आज म सुरज उपस्थित भएको छु। कार्यक्रममा हामी समसामयिक विषयवस्तुमा सम्बन्धित व्यक्तिसँग आधा घण्टा छलफल गर्छौं। श्रोता, कार्यक्रम सुन्दै जाँदा आजका हाम्रा अतिथिसँग तपाईँको कुनै जिज्ञासा वा प्रश्न भए 51 92 076, टेलिफोन नम्बर पुनः एकपटक 51 92 076मा टिपाउन सक्नुहुनेछ। सरकारले नेपाल राष्ट्र बैंकको गभर्नरमा विश्व पौडेललाई नियुक्त गरेको छ। मंगलबार बसेको मन्त्रीपरिषद बैठकले पौडेललाई गभर्नरमा नियुक्त गरेको हो। पद रिक्त हुनुभन्दा एक महिना अघि नै गभर्नर नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था विपरीत सत्तारूढ नेपाली काङ्ग्रेस र एमाले बीचको राजनीतिक खिचातानीका कारण 44 दिनपछि मात्र गभर्नर चयन गरिएको हो। मंगलबार बसेको सिफारिस समितिको बैठकले विश्व पौडेल, नीलम ढुङ्गाना तिमल्सिना र दिनेश भट्टराईको नाम सिफारिस गरेको थियो। सिफारिस समितिका अनुसार मन्त्री परिषद बैठकले पौडेललाई नियुक्त गरेको हो। अर्थ मन्त्रालय र राष्ट्र बैंकको पटक पटक नीतिगत सुधारको प्रयासका बीच समग्र अर्थतन्त्र चलायमान हुन सकेको छैन। त्यसमाथि नेपाल फाइनेन्सियल एक्सन टास्क फोर्सको ग्रे लिस्टमा पनि परेको छ। यस्तो अवस्थामा राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेल सामु के कस्ता चुनौती छन्? आज हामी सोही विषयमा केन्द्रित रहेर नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्रीसँग संवाद गर्दैछौँ। आजका हाम्रा अतिथि राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। क्षेत्रीज्यू नमस्कार,
नमस्कार सुरजजी।
यहाँलाई स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
काम चलाउ रूपमा मात्रै छ, उमेर बढ्दै गएपछि यस्तो समस्या रहन्छ।
हजुर। अब तपाईँ पनि राष्ट्र बैंकका पूर्व गभर्नर हुनुहुन्छ। नेपाल राष्ट्र बैंकले 18औं गभर्नर प्राप्त गरेको छ। लामो राजनीतिक रस्साकसीपछि राष्ट्र बैंकमा गभर्नर नियुक्त हुनुभएको छ विश्व पौडेल। नयाँ गभर्नर समक्ष चाहिँ के कस्ता चुनौतीहरू देख्नुहुन्छ?
एउटा कुरा थपिदिनुहोस् न, तपाईँ राष्ट्रिय योजनाको पूर्व उपाध्यक्ष पनि हो।
हजुर, पूर्व उपाध्यक्ष पनि हुनुहुन्थ्यो।
पूर्व उपाध्यक्षहरू गभर्नरमा जानलाई चाहिँ लालैत हुँदा रहेछन्, तपाईँलाई लोभ लागेन भनेर सोधिदिनुहोस्।
त्यो विषयमा म पछि आउँछु।
म प्रश्नको उत्तरमा लाग्छु। ल ठिक छ। अब नयाँ नियुक्त गभर्नर नेपालको अर्थतन्त्रको विषयमा ज्ञाता नै हुनुहुन्छ, तर एउटा समस्या उहाँको अगाडिपट्टि के देखिया छ भने उहाँले नीतिगत कुराहरू र जनतासँग प्रत्यक्ष जोडिएका विषयसँग सम्बन्धित कुराहरूमा मेरो चाख छ, कार्यकारीको उसमा चाहिँ म त्यति रमाउँदिनँ भन्ने आशय व्यक्त गर्नुभएको हुनाले र अब अहिले कार्यकारी रूपमा नै त्यहाँ जाँदाखेरि उहाँको सामुन्यमा पर्न सक्ने समस्याहरूको विषयमा म अलिकति चर्चा गरौँ।
हजुर
सबभन्दा पहिला त के भन्दाखेरि हाम्रो जनमानस असाध्यै राजनीतिकरणमा रमाउने भएको छ, जुन कुरो तपाईँले पनि अलिअलि भनिहाल्नुभयो।
हजुर
दुईटा ठुला दलको गठबन्धनले एउटा गभर्नर नियुक्त गर्नको निमित्त पनि आवश्यक समयभन्दा झन्डै झन्डै डेढी गुजार्दाखेरि पनि गाह्रो गाह्रो परिरहेको
हजुर, 44 दिन लाग्यो गभर्नर चयन गर्न।
हो। अब त्यो भन्नु भनेकै के त भन्दाखेरि बजारको कुरालाई पनि सुन्ने हो भनेदेखि त यो पदले सरकारकै गठबन्धन पनि तलमाथि हुन्छ कि भन्ने पनि चर्चा चल्यो।
त्यस्तै अवस्था पनि देखिएको थियो।
यो भन्दाखेरि हो, उहाँ चाहिँ अब नियुक्त भएर शपथ पनि लिएर उसमा चाहिँ गइसक्नु भएको, अब हो सम्हालिसक्नु भएको छ।
पदभार सम्हालिसक्नु भएको छ।
अब उहाँको सामान्यमा पर्न सक्ने झिना मसिना समस्यादेखि लिएर राष्ट्रिय समस्याको सम्मको कुराहरू गरौँ। सबभन्दा पहिला त के भने त्यहाँको कर्मचारीहरू पनि ध्रुवीकृत भएको कुरा यसभन्दा अगाडि नै गुणाकर भट्टजीको नाम आउने बेलामा राजीनामा स्वीकृत भएन भन्ने बखत नै कायम मुकायम गभर्नरलाई दबाब दिनको निमित्त त्यहाँको एउटा समूह कर्मचारी पुगेको थियो भन्ने सुनिन्छ।
अब त उहाँसँगै सहकार्य गरेर अघि बढ्नुपर्ने अवस्था पनि छ।
हो, अब सबभन्दा पहिला त उहाँले के भन्नु भने त्यहाँका कर्मचारीहरू र उच्च पदाधिकारीहरूको समेत सहयोगलाई ग्याल्भनाइज गर्नको निमित्त के प्रयत्न गर्नुपर्ने हो त्यतापट्टि ध्यान दिनुपर्ने कुरा आयो। अनि दोस्रो कुरो तपाईँले भने जस्तै अर्थतन्त्रमा देखिएका जटिलताको कुरा गर्ने हो भनेदेखि ब्याजदर घटेर एकदम तल पुगिराखेको छ। त्यसो भएकै हुनाले त्यसलाई एउटा स्तरमा कायम गर्नको निमित्त ब्याजदर कोरिडोर अन्तर्गत भनेर प्रत्येक हप्ता जस्तो 25, 40, 50 अर्ब रुपियाँ ब्याङ्कहरूबाट खिचेर राष्ट्र ब्याङ्कले लिनुपर्ने भएको छ र त्यस बापत राष्ट्र ब्याङ्कले 3% ब्याज तिर्छ पनि है। अब यसो गर्दाखेरि त्यो पैसा एक प्रकारले निष्क्रिय रहने, हुन त केही छोटो समयको लागि मात्रै हो, 10-15 दिनपछि फेरि ब्याङ्कलाई आवश्यकता पर्दाखेरि दिइहाल्छ भन्ने हुन्छ। तर पनि त्यो लागत चाहिँ त राष्ट्र ब्याङ्कको निमित्त एउटा सिद्धान्तलाई कायम गर्नको निमित्त गरिएको खर्च हो भन्ने रूपमा लिनुपर्ने भयो। अब त्यसलाई नै व्यवस्थित गर्न सक्ने हो भनेदेखि निजी क्षेत्र अलिकति उत्साही भएर गइदियो भनेदेखि अर्थतन्त्रलाई गतिशील दिनको निमित्त, गतिशीलता दिलाउनको निमित्त प्रयोग हुन सक्थ्यो भन्ने कुरा हो।
चलायमान बनाउन,
अनि अर्कोतिर यो ब्याज दर घटिराख्दाखेरि अब सबैका सबैले पैसा भएर पनि लगानी गर्न सक्ने, जोखिम लिन सक्ने अवस्थामा त हुँदैनन्। त्यस्ता व्यक्तिहरूले ब्याङ्कमा निक्षेप राखेर त्यसबाट आएको ब्याजबाट बिहान बेलुकीको समस्या र आफ्ना स्वास्थ्य, शिक्षा जस्ता कुराहरू पनि टार्ने गरेका थिए। अब यो एकदम घट्दै गएको कारणले गर्दाखेरि आम्दानी घट्दै गयो र त्यो समूहलाई पनि यसले निकै ठुलो चिन्ताको विषय लिएर आइराखेका हुनाले यसमा पनि समाधान निकाल्नको निमित्त उहाँको सामुन्नेमा चुनौती रहन्छ।
हजुर
यद्यपि त्यहाँ भएको कर्मचारी वर्गले उहाँलाई सहयोग गर्छन्, त्यसमा आपत्ति नै छैन भन्ने कुरा आयो। अनि अर्को कुरो चाहिँ के भइदियो भने अब यहाँ विभिन्न सेगमेन्टहरूमा हाम्रो अर्थतन्त्र बाँडिएको छ र धेरैभन्दा धेरै चर्चामा आउने चाहिँ के हुन्छ भने रियल इस्टेट, घर जग्गाको कारोबार भन्छौँ हामीले, अनि मोटर अटोमोबिल्सहरूको चाहिँ डिलरको कुरा गर्छौँ, पुँजी बजारको कुरा गर्छौँ है।
हजुर।
अब हरेक तबकाले के भन्छ भने यसलाई अलिकति उदार ढङ्गबाट चाहिँ पुँजी निवेश गरिदिने हो भनेदेखि अर्थतन्त्र हर्लक्क माथि बढेर जान्छ, दुःखै छैन, कष्टै छैन। तर त्यो मामलामा केन्द्रीय ब्याङ्क चाहिँ एकदम अनुदार भयो भन्ने गुनासो विगतमा गर्ने गरिराखेकै हो। अब यहाँनिर आएपछि केन्द्रीय ब्याङ्कको जिम्मेवारी के हो त भन्ने कुरा पनि आउँछ। सबभन्दा पहिला त नेपाली रुपियाँको मूल्यलाई स्खलन हुन नदिने अथवा मूल्य वृद्धि अनावश्यक ढङ्गबाट माथि जान नदिने जिम्मेवारी चाहिँ केन्द्रीय ब्याङ्कको हुन्छ
अब यो सबै जिम्मेवारीका बीच नयाँ गभर्नरमाथि अवसर पनि छ, चुनौतीका चाङ पनि छन्। अहिले अर्थतन्त्र वित्तीय क्षेत्रको जुन जटिल अवस्था छ, यो अर्थतन्त्रमा परेको जुन गाँठो छ त्यो फुकाउन चाहिँ नयाँ गभर्नरको भूमिका कस्तो हुनुपर्छ? जस्तै तपाईँले अहिले चाहिँ व्याख्या गर्नुभएका बाहेक उहाँले चाहिँ के कस्तो भूमिका निभाउनुपर्छ जसले गर्दा यो जुन गाँठो छ अर्थतन्त्रमा त्यो फुकाउन चाहिँ सहज बन्छ?
हो। यसको निमित्त उहाँहरूले अलिअलि अभिव्यक्ति पनि दिइसक्नु भएको छ। सबभन्दा पहिला सरकारसँगको समन्वय एकदम घनीभूत ढङ्गबाट लिएर जान सक्नुपर्ने हुन्छ। र अहिले एउटा गलत भाष्य के आएको छ भने सरकारले गर्नुपर्ने विकास निर्माणका कामहरूमा पुँजी निवेशलाई अनुकूलता दिने कुरा सबै केन्द्रीय ब्याङ्कको हो भनेर गत 3-4 वर्षदेखि केन्द्रीय ब्याङ्कमाथि थोपर्ने गरिरहेको छ। बजेट आउँछ, बजेट आएपछि उहाँहरू के भन्नुहुन्छ भनेदेखि इति श्री सबै मौद्रिक नीतिले गर्नेछ भनेर छोडिदिनुहुन्छ। त्यो गलत भाष्य हो। त्यसो हुँदाहुँदै पनि मौद्रिक नीतिको पनि आफ्नो दायित्व हुँदैन भन्ने कुरा होइन। बजेटले लिएर आएका नीतिहरूबाट अर्थतन्त्रमा पर्न सक्ने नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्नको निमित्त मौद्रिक नीति आउने हो। त्यसो भनेको तात्पर्य के त भन्दा सरकारले अधिकभन्दा अधिक खर्च गर्न कोसिस गर्छ, किनभने जनताप्रति उत्तरदायी छु भन्ने हुन्छ र अनि अर्को सालको चुनावलाई पनि बिमा गर्नको निमित्त भनौँ न, उहाँले त अधिक खर्च गर्ने कुरो हुन्छ। त्यो अधिक खर्चले गर्दा मूल्य वृद्धिलाई ह्वात्तै बढाउन सक्ने सम्भावना रहने भएको हुनाले त्यति बेला केन्द्रीय ब्याङ्कले त्यो मूल्यलाई एउटा सीमाभित्र राख्नको निमित्त अप्रिय किसिमका निर्णयहरू पनि गर्न सक्ने, गर्न पर्ने अवस्था आउन सक्छ। त्यति बेला सरकार र केन्द्रीय ब्याङ्कको बिचमा चाहिँ मनोमालिन्य, यद्यपि त्यो सैद्धान्तिक रूपले ठिक हो, तर पनि गलत ढङ्गबाट त्यो विकसित भएर गएर समन्वय हुन नसक्ने परिस्थिति बन्छ। हो, त्यो परिस्थितिलाई सुझबुझका साथ उहाँहरूले ट्याकल गर्न सक्ने अवस्थामा जानुभयो भनेदेखि त्यो समस्या पनि समाधान।
तर त्यो सहज होला र जस्तै उहाँले पनि त अब समग्र अर्थतन्त्र बिग्रिने गरी काम गर्दिन भनेर अभिव्यक्ति दिनुभएको छ। अब जुन अवस्थाबाट उहाँ गभर्नर नियुक्त हुनुभएको छ त्यो अवस्थामा चाहिँ उहाँले भने जस्तै सहज हुन्छ?
त्यो चाहिँ अर्को एउटा हाम्रो स्थायी चरित्र भनेको राजनीतिक अस्थिरताको कुरा पनि आयो। उहाँलाई नियुक्त गर्ने बेलामा पनि यदि प्रधानमन्त्रीले नमानेको भएदेखि सरकार ढल्थ्यो भन्ने पनि भाष्यहरू आइरहेको छ। त्यस कारणले राजनीतिक अस्थिरता रह्यो भनेदेखि उहाँहरूलाई पनि समस्या पर्न सक्ने सम्भावना चाहिँ रहन्छ। तर पनि के हुन्छ भने उहाँले सैद्धान्तिक रूपले गर्नुपर्ने कुराहरूमा अडान लिइराख्नुभयो भने गलत किसिमबाट सरकारले पनि त्यस्तो कदम चालेछ भने त्यसको जिम्मेवारी फेरि सरकार हुन सक्छ र जनताको सामान्यमा केन्द्रीय ब्याङ्क होइन सरकारकै कमजोरी ठहर्ने परिस्थिति हुन सक्छ।
तर नि क्षेत्रीज्यू, जस्तै अब यो जुन सत्तारूढ एमाले र काङ्ग्रेस बीचको जुन राजनीतिक खिचातानी देखियो गभर्नरको पदलाई लिएर, त्यसैकै कारणले गर्दाखेरि 44 दिनसम्म चाहिँ यो लम्बियो गभर्नर नियुक्तिमा। गभर्नर नियुक्तिको विषयलाई खास दलहरूले किन राजनीतिकरण गरे?
अब यसको पछाडिपट्टि त कुरा के रहेछ भने एउटा अभिव्यक्ति आइराखेको थियो, सिङ्गो केन्द्रीय ब्याङ्कले पूर्ण प्रतिपक्षको भूमिका खेल्न सक्दो रहेछ भन्ने कुरा यसभन्दा अगाडिको क्रियाकलापले प्रमाणित गर्यो भन्ने कुरा आइराखेको छ। अब हुन पनि हो, मौद्रिक नीति र वित्त नीतिको बिचमा आधारभूत फरक छन् अनि आफ्नो आफ्नो ढङ्गबाट जाँदाखेरि त्यस्तो कुराको देखिँदो पनि रहेछ।
हजुर,
र सामान्य बजारी हिसाब किताबले हेर्दाखेरि त सरकारको विरोध गरेको, कोअपरेट नगरेको भन्ने पनि देखिँदो रहेछ। तर वास्तवमा केन्द्रीय ब्याङ्कको दायित्व निर्वाह गर्ने सिलसिलामा त्यस्ता कुरा हुनुपर्छ, गर्नुपर्छ भन्ने कुरा यो फेडरल रिजर्भ अमेरिकाको जेरेमी पावेल भन्ने चेयरम्यान हुनुहुन्छ अनि अहिले राष्ट्रपति ट्रम्पको बिचमा पनि त्यस्ता कुराहरू देखिया छ। यो अन्तर्राष्ट्रिय रूपमा नै हुने कुराहरू हुन् है। तर पनि हाम्रो विशेष परिस्थिति भएको हुनाले त्यसलाई के भने एकोमोडेटिभ ढङ्गबाट लिएर गयो भनेदेखि केन्द्रीय ब्याङ्कको लक्ष्य पनि पुरा हुन सक्ने र सरकारका नीतिहरूलाई पनि उचित किसिमले टेवा दिन सक्ने अवस्था बन्न सक्छ। त्यो सुझबुझ र समझदारीमा पनि धेरै कुराहरू भर पर्छ।
तर त्यो सम्भव छ त? जस्तै मैले जोड्न खोजेको जस्तै हिजोका दिनमा एमालेका तर्फबाट नियुक्त हुनुभएका महाप्रसाद अधिकारी राजनीतिक कार्यकर्ता भनेर विरोध पनि भएको थियो। अहिले त छर्लङ्गै देखिने गरी चुनावै लडेका नेपाली काङ्ग्रेसका नेता गभर्नर बन्नुभएको छ। राजनीतिक व्यक्तिलाई गभर्नर बनाउँदा यसको असर चाहिँ के के हुन सक्छ?
यसले के हुँदो भने उहाँको एउटा अभिव्यक्ति पनि छ, पार्टीले दिएको निर्देशन पालन गर्ने मेरो जिम्मेवारी हुनेछ। यद्यपि यो कुरा उहाँले चाहिँ चितवनको निर्वाचनको सिलसिलामा दिनुभएको अभिव्यक्ति हो, तर त्यो अभिव्यक्ति त एक प्रकारले सिद्धान्त जस्तो पनि स्थापित भयो र अहिले पनि उहाँले चाहिँ छनौट समितिमा रहेको अवस्थामा राजीनामा दिएर गभर्नरको लागि चाहिँ लड्नुभयो र सफल पनि हुनुभएको छ।
लड्नुभयो। हजुर।
त्यस कारणले पार्टीले दिने निर्देशन चाहिँ प्रथम प्राथमिकतामा पर्दो रहेछ, तर त्यो कानुनी छ कि छैन भनेर सुझबुझ चाहिँ उहाँले राख्नुपर्ने परिस्थिति आउन सक्छ। उहाँले बायस भएर जानुभयो भनेदेखि उहाँलाई पनि कठिनाइहरू आउन सक्ने अवस्था आउँछ। तर मुलुकको निमित्त गर्नुपर्ने नेपाल राष्ट्र बैङ्क ऐनले दिएको निर्देशन अनुसार गर्नुभयो भनेदेखि त्यो समस्यालाई पनि सजिलैसँग टार्न सक्ने सम्भावना चाहिँ रहन्छ।
अब यो सिफारिस समितिमै भएका व्यक्तिलाई राजीनामा दिन लगाएर उहाँलाई नै गभर्नर बनाउनु पर्ने जुन जोडबल जसरी गरियो देखियो, यसले चाहिँ गभर्नरमा अरू कोही योग्य पात्र नभेटेर त पक्कै होइन होला नि, होइन? अब यति मरिहत्ते गरेर चाहिँ उहाँलाई जसरी गभर्नर बनाइएपछि उहाँले स्वतन्त्र भएर काम गर्न सक्नु होला त?
उहाँको विवेकमा भर पर्छ। फेरि जागिर नै सबै कुरा हो भन्नुभयो र नैतिकतालाई यदाकदा चाहिँ नजरअन्दाज गर्दा नि केही फरक पर्दैन भन्नुभयो भने त यो घातक किसिमको चाहिँ परिणत हुन सक्ने सम्भावना रहन्छ। तर होइन भन्यो भनेदेखि व्यक्तिको निष्ठाले ठुला ठुला पदहरूलाई पनि त्याग गरिराखेको नतिजा ऊहरू चाहिँ उदाहरणहरू पाइन्छ नेसनल इन्टरनेसनल लेभलको उसमा पनि। त्यसो भएको हुनाले यो सबै कुरा उहाँको नियतिमा भर पर्छ र उहाँको अठोटमा पनि भर पर्न सक्ने पर्ने कुरा हुन्छ। यद्यपि अब उहाँले जसलाई गभर्नर बनायो उनीहरूका सानातिना कुराहरूलाई मैले हेर्दिनँ भनेर बस्न सक्ने परिस्थिति पनि नहुन सक्ने सम्भावना छ।
अब जस्तै विगतका उदाहरण हेर्दाखेरि नेपालमा विगतमा पनि गभर्नर छनौटमा अहिले जस्तै राजनीतिक हस्तक्षेप र भागभन्डा हुँदै चाहिँ हाबी हुँदै आएको चाहिँ उदाहरणहरू प्रशस्त छन्। अहिले पनि त्यही नियति दोहोरिएको छ। गभर्नर पदमा दलहरूको जुन यति ठुलो मोह छ, त्यो मोहलाई चाहिँ कसरी बुझ्ने?
अब के हुँदो रहेछ भने कुनै पनि इन्स्टिट्युसनको चिफ नियुक्तिमा राखियो भनेदेखि सबभन्दा पहिला त सामान्य कुरा के भने यसो आफ्ना कार्यकर्ताहरूलाई घुसाउन सकिन्छ कि भन्ने हुँदो रहेछ, यो सामान्यको रूपमा लिइन्छ। तर नीतिगत कुराहरूमा नै तलमाथि ल्याउनको निमित्त गरिने प्रयासले मुलुकलाई पनि वास्तवमा फाइदा दिन सक्दैन भन्ने हो। अब अहिले तपाईँले यसपछि त्यो फेरि त्यो प्रश्न पनि उठाउनुहुन्छ होला, हामी ग्रे लिस्टमा छौँ भनेर भनिराख्दाखेरि हाल नै राष्ट्र ब्याङ्कले एउटा नतिजा प्रकाशित गरेको छ कि है, यो शङ्कास्पद कारोबार एकै वर्षमा झन्डै झन्डै 49% बढेछ भन्ने आयो।
हजुर, त्यो चुनौती त हामीसँग छँदैछ।
2023 सन् 2023मा 6255 यस्तै कति कति रहेको शङ्कास्पद कारोबारको जाहेरी अब अहिले त्यो 9000मा पुग्यो भन्दाखेरि त्यो त क्वान्टम जम्प भएर गएको छ नि त। यो ब्याङ्किङ सेक्टरभित्रै गएका कुराहरू हुन्। अब यो शङ्कास्पद कारोबार भनेकै के त भन्दाखेरि कतिपय विदेशी मुद्रासँग सम्बन्धित भएका पनि होलान्, त्यो चाहिँ 100% नै नेपाल राष्ट्र ब्याङ्कको जिम्मेवारीभित्रको कुरा हो। यसैमा चलखेल गर्नको निमित्त पनि सम्भवतः गभर्नर हाम्रो भयो भनेदेखि त्यति बेला पाउन सक्ने फाइदा लिन सकिन्छ कि भन्ने हो। तर त्यो के भने नैतिकताको धरौटीमा मात्रै ती कुराहरू सम्भव हुन्छन्, कानुनी रूपले सम्भव हुन सक्दैनन् भन्ने बुझ्नुपर्ने हुन्छ।
भनेको त्यही स्वार्थका लागि चाहिँ यति ठुलो चाहिँ मरिहत्ते गरिरहेका छन् दलहरू।
यस्तो कुरा पनि हुनसक्छ भन्ने चाहिँ हो। तर अब अर्को कुरा के पनि भयो भने सरकारले सफल बनाउनको निमित्त त मौद्रिक नीतिको पनि प्रशस्त भूमिका हुन्छ भन्ने भएपछि त्यति बेला हामीले भनेको मान्य चाहिँ रहेछ र हाम्रो सरकार बन्यो भनेदेखि राम्रोसँग काम गरेर मुलुकलाई योगदान पनि दिन सकिन्छ भन्ने पनि सकारात्मक किसिमको विचार पनि हुनसक्छ।
अब यसमा मुलुकको जुन अर्थतन्त्र छ अहिलेको, गभर्नर चाहिँ दल र सरकारप्रति बढी उत्तरदायी हुँदाखेरि अर्थतन्त्र बिग्रिएको चाहिँ वित्तीय क्षेत्र बिग्रिएको भनेर भनिन्छ। अहिलेको अवस्थामा जुन अहिलेको अवस्था जटिल अवस्था सृजना भएको छ, त्यो अवस्था आउनुको कारण यो पनि हुन सक्छ?
अब नीतिगत रूपले बाटो छोडेर निहित स्वार्थको निमित्त गरिदिइहालौँ न भन्ने भएपछि त्यस्ता कुराहरू आउँदा रहेछन्। अब जस्तो यसभन्दा अगाडि पनि एउटा प्रसङ्ग चलेको थियो, देशको आवश्यकता विद्युतीय सवारी साधनको हो भन्दा भन्दै विद्युतीय सवारी साधन अलिकति ओझेलमा पर्ने गरेर यो चाहिँ पेट्रोलियम प्रोडक्ट्सबाट आउने सवारी साधनहरूलाई प्राथमिकता दिइयो भन्ने पनि चर्चा यसभन्दा अगाडिको उसमा चाहिँ आएको थियो है।
हजुर।
अब यस्ता कुराहरूले के रहेछ भने पार्टीले च्यापेको कुनै समूहलाई अनुकूलता दिलाउनको निमित्त पनि यस्तो काम हुन्छन् कि, जबकि राज्यको आवश्यकता त के भने विद्युत हामीले उत्पादन गरेका छौँ, विद्युतीय सवारी साधन भयो भनेदेखि हामीले वातावरणलाई पनि धेरै हदसम्म सफा राख्न सक्छौँ, सबैको फाइदाको लागि यो हुन्छ भन्ने कुरा त थियो। तर त्यसो हुँदाहुँदै पनि नीतिगत विचलन यसो दाहिने बायाँ लाग्दाखेरि अब यो निहित स्वार्थ पुरा गर्नको निमित्त पनि यस्ता हुन्छन् भन्ने कुरा देखिँदो रहेछ। सम्भवतः यस्तै कुराहरूको निमित्त पनि अपेक्षा पार्टीहरूले गरेका हुन् कि, तर त्यसले समग्र मुलुकको निमित्त फाइदाजनक हुन सक्दैन भन्ने कुराहरू पनि ध्यानमा राख्नुपर्ने अवस्था आउँछ।
हजुर क्षेत्रीज्यू, तपाईँलाई हामीले केही बेर रोक्ने बेला भएको छ। हामी एकैछिन ब्रेकमा जान्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासाहरू पनि लिएर आउनेछौँ। त्यतिन्जेलसम्मका लागि तपाईँलाई टेलिफोन सम्पर्कमै रहिदिनु हुन अनुरोध गर्दछु। श्रोता, अब ब्रेकको पालो। हजुर, ब्रेकपछि कार्यक्रम द हेडलाइनर्समा पुनः स्वागत छ। कार्यक्रममा आज हामी नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेल सामु के कस्ता चुनौती छन् भन्ने विषयमा राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्रीसँग संवाद गरिरहेका छौँ। क्षेत्रीज्यू, पुनः स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
मुलुकको आर्थिक र वित्तीय क्षेत्रलाई गति दिने चुनौतीको समयमा जुन यो चुनौतीपूर्ण समय छ, यस्तो अवस्थामा नवनियुक्त गभर्नर जो चाहिँ विश्व पौडेल बन्नुभएको छ, उहाँले अब कसरी अगाडि बढ्नु पर्ला, तपाईँको सुझाव चाहिँ के छ?
उहाँको लागि अनुकूल वातावरण चाहिँ कसो छ भने शोधनान्तर एकदम ठिक छ, चालु खाता एकदम राम्रो अवस्थामा छ, विदेशी विनिमयको सञ्चित राम्रो परिस्थितिमा छ, मूल्य नियन्त्रित रूपमा नै छ। यी अवसरहरूको बिचमा उहाँले पाउनु भएको छ। र पनि वित्तीय क्षेत्रमा, ब्याङ्क र वित्तीय क्षेत्रमा विकृतिहरू पनि छन्, लगानी हुन नसक्ने किसिमको परिस्थिति जे आइराखेको छ त्यसलाई माइन्युटली उहाँले चाहिँ अध्ययन गरेर कदम चाल्नुपर्ने परिस्थिति एकातिर छ भने अर्कोतिर यो हुन त आर्थिक वृद्धि पनि दोस्रो क्वार्टरमा चाहिँ 5.1 भएको छ, राज्यले चाहिँ 6% मात्रै कल्पना गरेको छ, त्यो उपलब्ध हुन सक्छ भन्ने यी सबै अनुकूलता हुँदाहुँदै पनि उहाँको सामान्यमा के छ भने एउटा कन्फिडेन्सका साथ लगानी गरेर प्रतिफल पाउन सकिन्छ भन्ने वातावरण सिर्जना गर्न आन्तरिक लगानीकर्ताहरूको लागि पनि र बाह्य लगानीकर्ताहरूको लागि पनि त्यो वातावरण सिर्जना गर्नुपर्ने हुन्छ। त्यसको लागि अलिअलि सङ्केत दिनुभएको छ, नाफा गरेको रकमलाई सजिलैसँग बाहिर रिप्याट्रिएट अथवा लैजान सक्ने नीति पनि हामीले अवलम्बन गर्नुपर्ने हुन्छ भन्ने सङ्केत दिनुभएको छ है।
हजुर
यिनै बीच अनि सबभन्दा ठुलो जटिलता भनेको ग्रे लिस्टमा परेको छ। अब सरकारले त्यति धेरै समय दिन सक्दो रहन्छ कि क्या हो, हुन त अधिकांश समय जस्तो केन्द्रीय ब्याङ्ककै उसमा पर्छ वित्तीय अनुशासन कायम गर्ने कुरो। जस्तो सहकारीहरू पनि अहिले चाहिँ राष्ट्र ब्याङ्कको ऐन संशोधन गरेर, सहकारी ऐन संशोधन गरेर केन्द्रीय ब्याङ्कको मातहतमा केही कुराहरू ल्याइएको छ है। व ती सबैलाई सच्याएर जान सक्ने हो भने ग्रे लिस्टको पनि धेरै हदसम्म समाधान गर्न सकिने सम्भावनाहरू छन्।
हजुर हजुर, ठिक छ। अब म तपाईँलाई श्रोताका प्रश्नतर्फ लैजान चाहेँ। रूपन्देहीबाट डोलराज पराजुली र सुनसरीबाट मुक्ति दाहालले एउटै आशयको प्रश्न सोध्नु भएको छ। ऐनले राजनीतिक चाहिँ दलीय प्रतिनिधित्व गर्ने व्यक्तिलाई गभर्नर नियुक्त गर्न पाइने छैन भनेर स्पष्ट पारेको छ, तर खुलेआम चाहिँ दलीय व्यक्तिलाई चाहिँ गभर्नर नियुक्त गरिएको छ। जनताको आँखामा छारो हाल्ने राजनीतिक दलको चाहिँ जुन प्रवृत्ति ठिक छ भनेर उहाँले प्रश्न गर्नुभएको छ।
यो प्रवृत्ति ठिक होइन, तर प्राविधिक रूपले उहाँले चाहिँ ठिकठाक गर्नुभएको छ भन्ने कुरो के आयो भने चुनाव लडिसिद्ध्याएपछि म स्वतन्त्र भएँ है भनेर प्राध्यापकको पद लिएर बस्नु भएको थियो। त्यो प्राध्यापक पद पनि राजनीतिमा संलग्न भएकाले नपाउने हो भन्ने चाहिँ चर्चा आइराखेको छ। अनि हाम्रो एउटा प्रवृत्ति के बस्यो भने एउटा पद पाउनको निमित्त स्वतन्त्र भएर जाने अनि त्यसबाट फर्केपछि फेरि पार्टीमै जानलाई चाहिँ लालच हुने। अब यो एमालेबाट जानुभएको विद्या भण्डारीजी, सम्माननीय राष्ट्रपतिजी, उहाँ पनि राजनीतिमा फर्किने चेष्टा गर्दै हुनुहुन्छ अरे। माओवादीबाट जानुभएका उपराष्ट्रपति नन्दबहादुर पुनजी पनि फेरि फर्किँदै हुनुहुन्छ अरे। फेरि यो प्रवृत्ति चाहिँ गलत हो, यसलाई डिस्करेज गर्नको निमित्त तपाईँ हामी जस्ताले निरन्तर रूपले खबरदारी गर्ने र विरोध गरिराख्नुपर्छ भन्ने मलाई लाग्छ।
हजुर क्षेत्रीज्यू, कार्यक्रममा समय दिनुभयो, समय र संवादको लागि यहाँलाई धन्यवाद।
ल सुरजजी, म तपाईँलाई पनि धन्यवाद दिन्छु।
हजुर श्रोता, उहाँ हुनुहुन्थ्यो नेपाल राष्ट्र बैंकका पूर्व गभर्नर दिपेन्द्र बहादुर क्षेत्री। आज हामीले उहाँसँग नवनियुक्त गभर्नरका चुनौती लगायतका विषयमा संवाद गऱ्यौँ। कार्यक्रममा प्रश्न टिपाउनुहुने तनहुँबाट कृष्णप्रसाद अधिकारी, यसै गरी सप्तरीबाट मेघराज पौडेल, सुनसरीको इनरुवाबाट श्याम खतिवड़ाको प्रश्न हामीले समय अभावका कारण समेट्न सकेनौँ। प्रश्न टिपाउनु र कार्यक्रम सुनेर साथ दिनुहुने तपाईँ सबैलाई धन्यवाद। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि फेरि नयाँ प्रसङ्ग र विषयका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै प्राविधिक मित्र नवराज भण्डारी र म सुरज पनि बिदा हुन्छु। नमस्कार।